2024 समाप्त भइसकेको छ। 2024 नेपाली क्रिकेटको लागि कस्तो रह्यो त? 2024को कुरा गर्दा नेपाली राष्ट्रिय क्रिकेट टिमले र अन्डर 19 टिमले केही यस्ता सफलताहरू हासिल गरेका छन् जुन एकदमै ठूलो सफलता रहेको छ। 2024मा नेपालले 10 वर्ष पश्चात पूर्ण टी20 विश्वकपमा सहभागिता जनाउन सफल रह्यो। यसै गरी नेपाली महिला टिमले पनि 2024मा एसिया कप खेल्न सफल रह्यो। यसै गरी अन्डर 19 टिमको कुरा गर्दा अन्डर 19 पुरुष टिमले 2024मा विश्वकप, यसै गरी एसिया कप, अन्डर 19 एसिया कप खेल्न सफल रह्यो। यसै गरी अन्डर 19 महिला टिमले पनि पहिलो पटक नेपाली महिला क्रिकेट टिममै ठूलो सफलता हासिल गरेको छ, जुन सफलताको रूपमा नेपाली महिला टिमले विश्वकप, अन्डर 19 विश्वकप खेल्ने भएको छ, जुन 2024मा क्वालिफाई गर्दै 2025मा मलेसियामा अन्डर 19 वर्ल्ड कप खेल्दैछ। यसै गरी नेपाली महिला टिम, अन्डर 19 महिला टिमले एसिया कप पनि खेलेको छ। यो बाहेकका कुराहरू गर्दाखेरि नेपाली राष्ट्रिय पुरुष टिमको कुरा गर्दाखेरि धेरै उतार चढाव देखिएको छ, जुन 2024को सुरुवातबाटै देखिएको छ। मुख्य गरी नेपाली राष्ट्रिय पुरुष टिमको कुरा गर्दाखेरि क्रिकेट World Cup League Two cycle नेपाली पुरुष टिमलाई एकदमै महत्त्वपूर्ण रहेको थियो। मुख्य गरी कुरा गर्दा क्रिकेट World Cup League Two cycle अन्तर्गत नेपालको एउटा ठूलो आशा फ्यानहरूले राखेका थिए, तर फ्यानको आशा विपरीत नेपालले सोचे जस्तो प्रदर्शन यसमा पनि गर्न सकेन। नेपालले 2024मा जम्मा 14वटा ओडिआई खेल खेलेको छ, जसमा नेपालले 8वटामा हार बेहोरेको छ भने 5वटामा जित्न सफल भएको छ भने बिना नतिजा केवल एक खेल रहेको थियो। यसै गरी टी20 आईको कुरा गर्दा नेपालले टी20 आईमा जम्मा 25 खेल खेलेको छ। 25 खेलमा नेपालले जम्मा 12 खेलमा जित हासिल गरेको छ भने 12 खेलमा हार बेहोरेको छ, जसमा टी20 विश्वकपमा नेपालले कुनै पनि खेल जित्न भने असक्षम रहेको छ। यसै गरी नेपालबाट को रहे त सबैभन्दा उत्कृष्ट खेलाडी, कसले लिए त सबैभन्दा धेरै विकेटको कुरा गर्दाखेरि ओडिआई तर्फ नेपालबाट सबैभन्दा बढी विकेट लिने खेलाडी हुन् सोमपाल कामी। सोमपाल कामीले 2024मा नेपालका लागि सबैभन्दा बढी विकेट 14 विकेट लिएका छन्। यसै गरी दोस्रो नम्बरमा छन् ललित राजवंशी, जसले नेपालका लागि ओडिआई तर्फ जम्मा 13 विकेट लिएका छन्। यसै गरी तेस्रो नम्बरमा कुशल भुर्तेल रहेका छन्, जसले नेपालका लागि 12 विकेट लिएका छन्। यसै गरी टी20 तर्फ नेपालबाट सबैभन्दा सर्वाधिक विकेट लिने खेलाडी को बने त? आउनुहोस् जानौँ। यसै गरी टी20 आईतर्फ सबैभन्दा नेपालको लागि 2024मा बढी विकेट लिने खेलाडी रहेका छन् नेपाली टाइगर दिपेन्द्र सिंह ऐरी। उनले नेपालका लागि टी20 आईमा सर्वाधिक 24 विकेट लिन सफल भएका छन्। यसै गरी उनको पश्चात छन् नेपालका दुई स्टार पेसर सोमपाल कामी, जसले 18 विकेट लिएका छन् र यसै गरी करण केसीले पनि 18 विकेट लिन सफल भएका छन्। यो त भयो टी20 आईको कुरा र ओडिआई कुरा, जहाँ बलरको सर्वाधिक विकेटको बारेमा हामीले चर्चा गर्यौं। यसै गरी ब्याट्सम्यानतर्फ सर्वाधिक रन बनाउन सफल को रहे त? यसै गरी ओडिआई तर्फ नेपालबाट सर्वाधिक रन बनाउने ब्याट्सम्यानमा रहेका छन् अनिल शाह, जसले नेपालका लागि 369 रन बनाउन सफल रहेका छन्। यसै गरी दोस्रो नम्बरमा रहेका छन् रोहित कुमार पौडेल कप्तान, जसले नेपालका लागि 279 रन ओडिआई तर्फ बनाउन सफल भएका छन्। यसै गरी तेस्रो नम्बरमा रहेका छन् आसिफ शेख, जसले नेपालका लागि 272 रन बनाउन सफल रहेका छन्। यसै गरी अर्को खेलाडीको कुरा गर्दा टी20 आईतर्फ नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी रहेका छन् रोहित कुमार पौडेल, जसले 531 रन बनाउन सफल भएका छन्। यसै गरी दोस्रो नम्बरमा रहेका छन् आसिफ शेख, नेपाली ओपनर, जसले नेपालका लागि 457 रन बनाउन सफल भएका छन् टी20 आईतर्फ। यसै गरी अर्का खेलाडी तेस्रो नम्बरमा रहेका छन् कुशल भुर्तेल, जसले नेपालका लागि ओडिआई तर्फ 383 रन बनाउन सफल रहेका छन्। नेपालको लागि समग्रमा हेर्दा यस 2024 त्यति सफल देखिएको छैन। नेपालको लागि क्रिकेट World Cup League Two साइकलका खेलहरू एकदमै महत्त्वपूर्ण रहेको छ, आफ्नो ओडिआई स्ट्याटस बचाइराख्न र 2027को ओडिआई वर्ल्ड कप खेल्नका लागि। नेपाली राष्ट्रिय क्रिकेट टिमले 2025मा आफ्नो उत्कृष्ट कमब्याक गर्नेछ र 2024मा जे जति सफलता पाएको छ र जे जति नेपाल पराजित हुन पुगेको छ, त्यसलाई सुधार गर्दै नेपालले एउटा उत्कृष्ट सुरुवात गर्नेछ र नेपाली फ्यानलाई एकदमै ठुलो खुसीहरू दिनेछ। तपाईहरुलाई नेपालको प्रदर्शन 2024मा कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।